बजेट बाहेकको कुरा गर्दैछौँ। मूल पानीको योजना लगभग 6-7 अर्बको छ। राष्ट्रिय गौरवको योजना गिरिजाप्रसाद कोइराला विराटनगर क्रिकेट रङशाला तपाईँको 3 अर्बको छ। त्यस्तै अहिले किर्तिपुरको बनाउने रङशाला ट्युको 2 अर्ब चान्चुनको छ। त्यस कारणले अहिले नै साँच्चै हेर्ने हो भने र गौतम बुद्ध छँदैछ, साँच्चै भयो भने अहिले 7वटै प्रदेशमा कम्तीमा भौतिक पूर्वाधारको इमिडिएटली खाँचो भइसक्यो। तपाईँहरूले विश्वास दिलाउन चाहन्छु, यो सरकारले खेलाडीहरूको मनोबल बढ्नको लागि, क्यानको अगाडि बढाउनको लागि र खेलाडीहरूको आर्थिक आर्जन गर्नको लागि, रोजीरोटीको लागि नीतिगत निर्णय चाँडोभन्दा चाँडो विश्वास दिलाउन चाहन्छौँ। हामी व्यापक रूपमा यो 5 वर्ष के अरे 5 महिनाभित्रमा धेरै सङ्घ संस्थाहरूसित हामीले खेलाडीहरूको विषयमा र कोचहरूको विषयमा हामीले नीतिगत निर्णय उनीहरूको रोजीरोटीको सवालमा 25 वर्ष 20 वर्ष खेलाडी जीवन बताउँछ। बुढेसकालमा जब खेल जीवन सिद्धिसकेपछि हातमा शून्य छ। त्यसकारणले यिनीहरूको व्यवस्थामा हामीले व्यवस्थापन गर्ने कोसिस गरिरहेछौँ। नीतिगत यही देशमा, हाम्रै देशमा पहिले खेलाडीहरूले रोजगारी दिने चलन थियो, हामीले देखाका छौँ, हामी भोगेका छौँ, हामीले खेलेका थियौँ। त्यस कारणले हामी अहिले बैंकर सङ्घहरूसित अस्ति मात्रै छलफल भयो कि तपाईँहरूलाई खेलाडीले रोजगारी दिनु पर्यो, त्यसमा नीतिगत के निर्णय हामी सहयोग गर्न सक्छौँ। नेपाल राष्ट्र बैङ्कसित हाम्रो छलफल अगाडि बढिरहेछ र योभन्दा पनि उत्कृष्ट आओस् र नेपाललाई एउटा अझ पर्यटनको दृष्टिकोणमा, आर्थिक रूपमा, सामाजिक रूपमा जुन किसिमको अहिले मधेसबाट खेलाडीहरू खेल्ने दर्शकहरू हिजो उपस्थित भएको थियो, सुदूरपश्चिमबाट जुन उपस्थित भएको थियो, ठाउँ नपाएर दुखीको साथ फर्केर गएको छ। त्यस कारणले तपाईँहरूलाई म पत्रकार साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन्छु। खेलकुद अब बाध्य भएर अब नेपाल सरकार, युवा तथा खेलकुद मन्त्री सोच्नेवाला भइसकेको छ र बाध्य तपाईँ यति तपाईँका मिडियाले, तपाईँहरूको साथीहरूको मिडियाले यति धकधकाउनु भएको छ, यहाँको जनताले, यहाँको युवाले, खेल प्रेमीले कि बाध्य भएर सोच्ने बेला भएको छ। अब सबैलाई एकै ठाउँमा उभ्याउन सक्ने एउटै हो खेलकुद। खेलकुदले उभ्याएको छ, खेलकुदले मान्छेलाई धेरै कुरा दिएको छ।
नेपाल बहस टेलिभिजन, खोज्नु।